संसदमा हर्कको सडकको जस्तै हरकत, सभामुखलाई धर्मसंकट, आफ्नै विगतले रास्वपालाई गिज्याउँदै। हिजो निलो स्कार्फ, आज मर्यादाको भाषण, रास्वपाको असली अनुहार खुल्दै संसदमा चर्कियो दोहोरो चरित्रको बहस। मिति 2083 साल जेठ 6 गते, स्थान प्रतिनिधि सभा सिंहदरबार। प्रतिनिधि सभाको बैठक सुरु हुन नपाउँदै हर्क साङपाङ विरोधमा उत्रिए। अर्थात् देशको कार्यकारी प्रमुख प्रधानमन्त्री बालेन्द्र शाह बालेन शाहको कार्यशैली र सरकारका पछिल्ला काम कारबाहीप्रति तीव्र असन्तुष्टि जनाउँदै आएको उनको पार्टी श्रम संस्कृति पार्टीले तेस्रो दिन पनि संसदमा आफ्नो आक्रामक र विद्रोही रूप प्रदर्शन गर्यो। बैठकको घन्टी बज्ने बित्तिकै र सभामुखले आसन ग्रहण गर्न नपाउँदै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राई सहित सबै सांसदहरू आआफ्नो कुर्सीबाट जराक जुरुक्क उठे। उनीहरूका हात हातमा विभिन्न माग र सरकार विरोधी कडा नाराहरू अङ्कित प्लेकार्डहरू थिए। श्रम संस्कृति पार्टीले अपनाएको विरोधको यो नयाँ र सडक शैलीको कूटनीतिले सदनमा उपस्थित सबै सांसद, पत्रकार र दर्शक दीर्घाको ध्यान मात्र खिचेन, बरु सभामुखको आसनमा बसेका डोलप्रसाद डीपी अर्याललाई रिसले चुर समेत बनायो। उनले श्रम संस्कृति पार्टीका सांसदहरूलाई संसदीय मर्यादा उल्लङ्घन गरेको भन्दै सिधै हदैसम्मको कारवाही गर्ने चेतावनी दिए। क्रोधित मुद्रामा प्रस्तुत भएका सभामुख अर्यालले हर्क साङपाङ र उनको टोलीलाई प्रतिनिधि सभा नियमावलीको पाठ पढाउँदै बेल अगाडिबाटै थर्काए। उनले चेतावनी दिँदै भने, हर्कराज राई सहित श्रम संस्कृति पार्टीका माननीय सदस्यहरूले नियमित रूपमा सभाको मर्यादा विपरीत संसदमा प्लेकार्ड देखाउने र अभद्र व्यवहार गर्ने गरेकाले म माननीय सदस्यहरूलाई प्रतिनिधि सभा नियमावली 2079को नियम 30 बमोजिम आफ्नो क्रियाकलाप तथा व्यवहार सच्याउन कडा चेतावनी दिन्छु। यदि यो व्यवहार तत्काल नसच्चिए म थप कडा कदम चाल्न बाध्य हुनेछु।
माननीय सदस्य हर्कराज राई सहित श्रम संस्कृति पार्टीका माननीय सदस्यहरूले नियमित रूपमा सभाको मर्यादा विपरीत संसदमा प्लेकार्ड देखाउने, अभद्र व्यवहार देखाउने गरेकोले म माननीय सदस्यहरूलाई प्रतिनिधि सभा नियमावली 2079 को नियम 30 बमोजिम आफ्नो क्रियाकलाप तथा व्यवहार सच्याउन चेतावनी दिन्छु।
सभामुखले उक्त कदमलाई संसदीय परम्परा, गरिमा र स्थापित मर्यादाको धज्जी उडाउनु सरह भएको ठहर गरे पनि इतिहासको एउटा रोचक ऐना जस्तै छर्लङ्ग पाना पल्टाउने हो भने आज सभामुखको कुर्सीमा बसेका अर्याल आफै पनि यस्तै कुप्रथाको एउटा बलियो जग देखिन्छन्। सभामुख अर्यालले आज सदनको गरिमा, नैतिकता र मर्यादाका ठुल्ठुला गफ दिइरहँदा संसद भवन बाहिर र भित्र धेरैले प्रतिनिधि सभाको अघिल्लो कार्यकाललाई निकै चासोका साथ सम्झिएका छन्। आज मर्यादा पालक जस्तै कडा रूपमा प्रस्तुत भएका अर्याल आफै सम्मिलित राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सांसदहरूले विगतमा संसदभित्र विरोधका यस्ता यस्ता नयाँ पपुलिस्ट र विद्रोही शैली अपनाएका थिए, जसले सिङ्गो देशको ध्यान खिचेको थियो। त्यस बखत रास्वपाका सांसदहरूले सदनभित्रै निलो स्कार्फ प्रदर्शन गर्नेदेखि लिएर संसदको कारवाही चित्त नबुझ्दा सभामुखको आसन अगाडि बेलमै पुगेर भुइँमा पलेटी कसेर बस्नेसम्मका हरकतहरू गरेका थिए, जसलाई नेकपा एमालेका नेता गोकुल बास्कोटाले सम्झाइदिएका छन्। सामाजिक सञ्जाल फेसबुकमा उनले लेखेका छन्, हर्क साङपाङले सदनमा प्लेकार्ड सहित विरोध जनाएकोमा सभामुखले रुलिङ नै गरेका छन्। झलझली आँखामा विगतको यादले नोस्टाल्जिक भएँ। मैले घाँटी कस्किने गरी निलो स्कार्फ नबेर अनि कपी झिकेर सभामुखको अगाडि पाठ नपढ न, नजिर बस्छ भन्दा ऊ बेला मानेनौ, अहिले कालो ड्रेसवाला भन्दा नि कडा हर्कको फेला परेछौ। अर्थात् तत्कालीन समयमा आफ्ना ती सडकछाप गतिविधिलाई जनताको आवाज, नयाँ पुस्ताको क्रान्ति र विद्रोहको संज्ञा दिने रास्वपाका नेता अर्याल आज आफै सभामुखको कुर्सीमा विराजमान हुँदा भने हर्क साङपाङको हातमा प्लेकार्ड देखेपछि आत्तिएका छन्।
मान्य सदस्यहरू किन उठ्नु भएको छ? मान्य सदस्यहरू बस्नुहोस्। मैले
नियम 15को 2, नियम 15को 2 पालना गर, संसदीय सर्वोच्चता कायम गर, सरकार संसदप्रति जवाफदेही बन्नै पर्छ। नियम 15को 2 पालना गर, संसदीय सर्वोच्चता कायम गर्नै पर्छ, सरकार संसदप्रति जवाफदेही बन्नै पर्छ।
अलोकतन्त्रको तेस्रो दिन। विधिको शासन लागू गर, विधिको शासन लागू गर, हेपा प्रविधि बन्द गर, हेपा प्रविधि बन्द गर, प्रतिपक्ष आवाज दबाउन पाइँदैन, प्रतिपक्षको आवाज दबाउन पाइँदैन, लोकतन्त्र सुनिश्चित गर, लोकतन्त्र सुनिश्चित गर।
विगतमा आफै प्रतिपक्षमा हुँदा नियम कानुन र संसदीय मर्यादाका पानाहरूलाई आफू अनुकूल व्याख्या गर्ने रास्वपाका नेताहरू आज सत्ता र शक्तिको बागडोर सम्हाल्ने ठाउँमा पुगेपछि कसरी फेरिन्छन् भन्ने कुराको यो जिउँदो र बलियो प्रमाण हो। हर्क साङपाङले आज संसदमा त्यही शैली कपी गरेका हुन् जुन शैली रास्वपाले हिजो सडकबाट सदन छिर्दा स्थापना गरेको थियो। हिजो आफूले गर्दा क्रान्ति हुने र आज जनताको अर्को प्रतिनिधि हर्क साङपाङले त्यही गर्दा अमर्यादित र अभद्र हुने सभामुखको यो दोहोरो चरित्रले संसदभित्रको कूटनीतिक चेतनामाथि नै ठूलो प्रश्न चिन्ह खडा गरिदिएको छ। यो कथा यतिमा मात्र रोकिँदैन। संसदको गरिमाको धज्जी उडाउने मामलामा रास्वपा कति उदार छ भन्ने कुराको अर्को कडा उदाहरण हाल रास्वपाकै तर्फबाट सांसद रहेका र पार्टीमा ठूलो प्रभाव राख्ने चर्चित नेता डाक्टर अमरेश कुमार सिंह हुन्। प्रतिनिधि सभाको अघिल्लो कालखण्डमा अमरेश कुमार सिंह आफ्नो चित्त नबुझेपछि संसद चलिरहेकै समयमा सिंगो देश र क्यामेराका अगाडि आफ्ना सम्पूर्ण कपडाहरू नै खोलेर नाङ्गो भएका थिए। संसदको इतिहासमै सबैभन्दा बढी अमर्यादित, लज्जास्पद र लज्जाबोध गराउने उक्त कपडा काण्डको विरासत बोकेकै दलका नेता आज सभामुखको कुर्सीमा बसेर अरूलाई नैतिकताको उपदेश दिइरहेका छन्। धर्म सङ्कटमा सभामुख आफैले रोपेको फल। विगतमा आफैले सुरु गरेको, मलजल गरेको र संसदको रोस्टममै पुगेर प्रश्रय दिएको यस्तो अराजक हरकतको निरन्तरता अहिले जनअनुमोदित र आक्रामक नेता हर्क साम्पाङले सदनभित्रै बिउताइदिएपछि सभामुख अर्याललाई ठूलो धर्मसङ्कट आइलागेको छ। अहिले सभामुख अर्यालको राजनीतिक अवस्था नेपाली समाजको एउटा चर्चित उखान जस्तै बनेको छ। नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छा बाउको अनुहार। साम्पाङ र उनको श्रम संस्कृति पार्टीका सांसदहरूलाई कारबाहीको डन्डा चलाउँ भने आफ्नै दल रास्वपा र आफ्नै सांसद अमरेश सिंहको अतीतले ऐना देखाएर गिज्याउँछ। कारबाही नगरौँ भने हर्क साम्पाङले दिनदिनै संसदलाई सडक बनाइदिएर संसदको नाक काटिदिने डर छ। अन्तत विगतको आफ्नै ऐना अगाडि उभिएर लाचार बनेका सभामुख र नयाँ शक्तिका रूपमा सडकबाट सदनमा गर्जिरहेका हर्क साम्पाङ बीचको यो संसदीय टकरावले आगामी दिनमा नेपाली राजनीति र संसदको मर्यादालाई कुन दुर्गति वा मोडमा पुर्याउने हो त्यो भने देश र जनताले निकै चासोका साथ हेरिरहेका छन्।